विरोध गर्छौ भने सांसदलाई सोध, जीटीएको लास कुनु आँटिसक्यो, कहिले जलाउने, कहाँ गाड्ने भनेर सोध। छ हिम्मत? हाम्रो महाकवि देवकोटाले ईश्वरलाई त तँ भनेको थिए, ईश्वर तैँले रचेर फेरि भनेर। पढ्यौ होइन कि पढेका छैनौ? अब अशान्ति फैलाउने कोसिस गर्यो भन्दै गोर्खाल्यान्डको आवाजलाई दबाउन खोजेको भाजपाको युवा प्रकोष्ठले, यी जेन्जी भाइ बहिनीको आवाजलाई दबाउन खोजेको हो। बङ्गालमा जसको सरकार आए पनि गोर्खालाई चाहिँ टाउकोमै टेक्ने रहेछ अनि हाम्रो मुद्दालाई चाहिँ दबाउने नै रहेछ। यो पहिला पनि मैले भनेको यस्तो हुन्छ भनेर। पहिला 86 को आन्दोलनमा वामफ्रन्ट सरकार थियो अनि हामीलाई विच्छिन्नतावादी भने। पछि टिएमसीको सरकारमा यहाँ गोर्खाल्यान्डको आवाज उठाउँदा हामीलाई अलगाववादी शक्ति भन्यो। अनि अहिले बीजेपीको सरकारमा जब पहिलोचोटि बीजेपीको सरकार गठन भएर पहिलोचोटि दार्जिलिङ पहाडमा गोर्खाल्यान्डको आवाज उठ्यो, तब बीजेपीको एजेन्डा बोकेको केही भाइहरू मिडियामा आएर पहाड अशान्त बनाउनु खोज्दैछ, गोर्खाल्यान्ड माग्नु पहाड अशान्त बनाउनु खोजेको हो। अनि न्यु केही पाएन उनीहरूले। न्यु चाहिँ के, उनीहरूको नेता सांसद राजु विष्टलाई ती जेन्जी भाइहरूले तँ भनियो अरे। ए भाइ, तिमी कुन समाजमा हुर्केको? यो प्रश्न उठाउनेहरूलाई भन्दैछु है म, कुन समाजमा हुर्केको? हाम्रो महाकवि देवकोटाले ईश्वरलाई त तँ भनेको थिए, ईश्वर तैँले रचेर फेरि भनेर। पढ्यौ होइन कि पढेका छैनौ? महात्मा गान्धीको भजनमा ईश्वर अल्लाह तेरे नाम भनेको छ, आपकै नाम भनेको छैन। के अपराध गर्यो त्यो जेन्जी भाइ बहिनीले? होला आफूभन्दा ठुलोलाई त भन्नु हुन्थेन, म पनि मान्छु, भने किन भने कारण के हो? गोर्खाल्यान्डको लागि महाकाल बाबाको कसम खाएर अहिले आएर विकासको कुरा गर्ने, कुन कुन महिना 5 तारिक नै जीटीए मर्यो लास हो भनेर त्यो सिनो काँधमा बोकेर हिँडिरहने, अनि अहिलेका युवा भाइहरूले प्रश्न गर्न नपाउने, त्यो आक्रोश बोकेर त भन्यो नि त, के बिरायो? खै हामीलाई फेसबुकमा तमाम गाली गर्छन् त, हामी रिसाएका छैनौँ त। किनभने राजनीतिमा आइसकेपछि हामी जवाबदेही हुन्छौँ नि त, प्रश्न गर्छन् नि त।